हेलो साथीहरू, नमस्ते। आज मार्केट घटेर बन्द भइसकेको छ। 29.07 अङ्कले घटेको छ। आजको भिडियोमा मार्केटको विश्लेषणसँगै तपाईहरूले हिजो र अस्तिको भिडियोमा कमेन्ट गरेर सोध्नुभएका प्रश्नहरूको पनि उत्तर खोज्ने प्रयास गर्नेछौँ र आशा छ हिजो मैले साथीहरूको रिक्वेस्टमा एउटा सर्ट टर्ममा कसरी ट्रेड गर्ने, सेटअपहरू कसरी बनाउने भन्ने नेप्सेमा short term trading king setup भनेर भिडियो बनाइदिएको छु। त्यो भिडियो गएर हेर्नुहोला। जो साथीहरू नयाँ हुनुहुन्छ, टेक्निकल एनालाइसिस त्यति राम्रोसँग आउँदैन, के हो के भने जस्तो लाग्छ भने त्यो भिडियो गएर हेर्नुहोस्। रकेट साइन्स केही पनि छैन, अलिकति मेहनत गर्नुहोस्। त्योभन्दा छिटो तपाईँलाई प्रफिट हुने तरिका र प्रफिट बुक गर्ने तरिका तपाईँले जति पैसा खर्च गरे पनि कसैले दिन सक्दैन, काहीँ छँदै छैन। सबैले ट्रेड गर्ने, सर्ट टर्म ट्रेड लिने सबैभन्दा इफेक्टिभ र पावरफुल मेथड भनेकै त्यही हो जुन तपाईँहरूलाई दिएको छु। अन्त गएर 100वटा भिडियो खोज्नुभन्दा त्यसैलाई बरु तपाईँले 100चोटि हेर्नुहोस् अनि त्यसपछि अरूसँग पनि दाँच्नुहोस्। तपाईँहरू धेरै पेड ग्रुपमा हुनुहुन्छ होला, पेड ग्रुपले कति एकुरेसी दिएका छन् र यो मेथडले कति एकुरेसी दिन्छ भन्ने तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ। चार्टमा गएर केही ब्याक टेस्टिङहरू गर्नुहोस्, मोबाइलबाटै पनि गर्न सकिन्छ, अलिकति अप्ठ्यारो हुन्छ तर हामीसँग जे छ त्यसैलाई प्रयोग गरेर गर्ने कोसिस गऱ्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन, सबै सम्भव छ। हामीले अलिकति खोज तलास गर्ने मानसिकता मात्र बिल्डअप गर्नुपर्ने हो। यदि भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोला र जो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियोहरूको लागि बेल घन्टी पनि दबाइराख्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाईँका पनि केही प्रश्नहरू छन् भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछु। र सुरु गरौँ आजको मार्केट विश्लेषणबाट। आज पनि ठुलो अङ्कसहित गिरावट भएको छ मार्केट र हिजो अस्ति बनेको सपोर्ट जुन जोन थियो त्यसलाई आज ब्रेकडाउन दिएको छ भनेपछि टेन्टेटिभली अझै मार्केट घट्ने र 2770देखि लिएर 2727को आसपाससम्म आउन सक्ने सङ्केतहरू चाहिँ देखिएको छ। अब भोलि तत्कालै माथि जान्छ जाँदैन थाहा छैन। र अहिले पछिल्लो समयमा हेर्ने हो भने यदि मार्केट लास्टको 15 मिनटभन्दा अगाडि नै विक हुँदै गयो भने अन्तिम 15 मिनटमा चाहिँ म्यासिभ सेलिङ आउने गरेको देखिराखेका छौँ हामीले। जो खेलाडीहरूले दिनभरि टिकाएर राखेको अवस्थामा पनि पोजिटिभ हुन नसक्दाखेरि अन्तिम 15 मिनटमा चाहिँ उहाँहरूले पनि आफ्नो किताहरू सपोर्ट जोनमा राखेका किताहरू, सपोर्टको लागि राखेका किताहरू सबै हटाउने गरेको देखिराखेका छौँ। त्यो चाहिँ किन हुन्छ भने अब यदि दिनभरि राख्दाखेरि पनि पोजिटिभ नभएपछि अन्तिम आवरमा चाहिँ सबैले अब यो मार्केट घट्ने नै हो भनेर भिडाइदिन्छन्, किता धेरै भिडाइदिन्छन् भन्ने हिसाबले सबैले हात झिकेको अवस्था छ। सो यो कारणले पनि अलिकति केही घट्ने सम्भावनाहरू देखिन्छ। यद्यपि हामीले यो गर्दै गर्दाखेरि पनि, घट्ने आकलन गर्दै गर्दाखेरि पनि केही इन्डिकेटरहरूले पोजिटिभ साइन चाहिँ देखाउन थालेका छन्। त्यो भनेको यो एमएफआई हेर्नुहुन्छ भने एमएफआई चाहिँ तल जाने भन्दा नि माथि गइराखेको छ। एमएफआईको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा आरएसआई जस्तै हो, तर आरएसआईमा चाहिँ भोल्युम लिँदैन, एमएफआईले चाहिँ भोल्युम र प्राइस दुवैलाई लिएर बनेको हुन्छ। सो एमएफआईले चाहिँ मार्केटबाट पैसा बाहिरिँदैछ कि भित्रिँदैछ भन्ने सङ्केतहरू दिन्छ। हिजो अस्ति यो इन्टायर र्यालीमा तल झरिराखेको भनेको मार्केटबाट पैसा बाहिर गइराखेको छ भन्ने सङ्केत दिइराखेको थियो भने हिजोदेखि अस्तिको मार्केटदेखि आज हेर्ने हो भने यसमा पैसा चाहिँ अब बिस्तारै इन्ट्री हुँदैछ, मार्केट घटे पनि इन्ट्री हुँदैछ भन्ने सङ्केत चाहिँ देखाउँछ। अब यसले योभन्दा अगाडि कस्तो काम गरेको थियो भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँ ब्याक टेस्टिङ गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो यहाँ पनि यसरी उ गरेको थियो, पछि यो मार्केट घट्यो, यो ठुलो अङ्कले घट्दाखेरि पनि यो मनी फ्लो इन्डेक्स चाहिँ माथि गएको देख्न सकिन्थ्यो र केही बाउन्स ब्याक भएको थियो भने यस्तै एवं रीतिले।
अन्त पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो विशेष गरी अझ अरू सेक्टरहरूमा ब्याङ्किङ, म्यानुफ्याक्चरिङ, फाइनेन्स, हाइड्रो र ट्रेडिङमा चाहिँ स्ट्रङली देखिएको छ, त्यसमा कुरा गर्ने नै छु। सो अलिकति केही तल झर्छ भने पनि अब कुनै पनि ठाउँबाट एउटा राम्रो बाउन्स तपाईलाई यो अघिल्लो हाई नै क्रस गरेर अब गइहाल्छ चाहिँ भन्न सक्ने अवस्था छैन, तर एउटा बाउन्स ब्याकको अपेक्षा चाहिँ गर्न सक्ने ठाउँहरू देखिएका छन्। अब हेरौँ अन्य सेक्टर। आज बढेर बन्द भएको एउटा मात्र सेक्टर अदर सेक्टर छ, त्यही पनि खासै राम्रो क्यान्डल चाहिँ बनेको छैन। यसलाई बुलिस क्यान्डल भन्दा नि बेयरिस क्यान्डलकै रूपमा हेर्न सकिन्छ। जति भोल्युम आएको छ त्यो भोल्युम बराबरको क्यान्डल बनेको छैन, इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ। यो चाहिँ भोलिका दिनमा मार्केट घट्न सक्ने सङ्केत देखिएको छ। यद्यपि हामीले यसलाई अहिले तत्कालको लागि अब 2562लाई नै सपोर्ट जोनको रूपमा हेर्नेछौँ। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा ठुलो आशा देखिएको छ। यसले सपोर्ट जोन पनि भत्काएको छैन। आज भोल्युम बढेर रातो क्यान्डलमा भोल्युम बढेको छ, तर पनि मनी फ्लो इन्डेक्स हेर्नुहुन्छ भने यो अघिल्लो 3 दिनदेखि चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ माथि माथि गइरहेको छ। यो भनेको चाहिँ पैसा भित्रिँदैछ है भनेको हो। यो ब्याङ्किङ सेक्टरमा यो इन्डिकेटरको एक्युरेसी हेर्नुहुन्छ भने योभन्दा अगाडि पनि यो ठाउँमा पनि छ है, यो ठाउँमा पनि हेर्नुहुन्छ भने यो इन्टायर एकै ठाउँमा बसिरहेको थियो मार्केट यसै गरी भने यो चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ माथि माथि सरिरहेको थियो र एउटा राम्रो स्विङ आयो। त्यसै गरी यो ठाउँमा हेर्नुहुन्छ भने पनि यहाँबाट मार्केट घटिरहेको थियो, तर मनी फ्लो इन्डेक्स चाहिँ माथि माथि गइरहेको थियो र एउटा स्विङ आएको छ। त्यसै गरी इन्टायर यता अगाडि हेर्नुहुन्छ भने नि यो जोनमा पनि त्यसै गरी मार्केट घटिरहेको थियो, तर मनी फ्लो इन्डेक्स चाहिँ यो दिनदेखि माथि माथि सरिरहेको थियो र एउटा स्विङ भनौँ अथवा बाउन्स ब्याक आएको छ। भनेपछि एवं रीतिले यता पनि त्यस्तै छ, तपाईँले यसलाई ब्याक टेस्टिङ गरेर हेर्न सक्नुहुन्छ अन्य ठाउँमा पनि। भनेपछि एउटा ब्याङ्किङ सेक्टर फर्किन सक्ने सङ्केतहरू देखिएका छन्। सो अब के यहीँबाट फर्किन्छ त भन्ने चाहिँ होइन, यद्यपि यो मनी फ्लो इन्डेक्स माथि माथि जाने अलिकति प्राइस करेक्सन चाहिँ हुन सक्छ, तर त्यो अवस्थामा पनि तपाईहरुले होल्ड गरेर बस्न सक्नुभयो भने एउटा बाउन्स आउँछ, त्यो बाउन्समा घाटा नबेचिकन फाइदामै बेचेर निस्किन सक्ने सम्भावनाहरू रहन्छन्। अथवा त्यो बाउन्सले अघिल्लो हाईलाई ब्रेकआउट गर्छ भने एकदम राम्रो, नेप्से पनि ब्रेकआउट हुने सम्भावना रहन्छ, होइन भने पनि यसमा राम्रो बाउन्स चाहिँ आउने सङ्केतहरू चाहिँ देखिएको छ। त्यसै गरी म्यानुफ्याक्चरिङमा हेर्ने हो भने पनि म्यानुफ्याक्चरिङको पनि सपोर्ट जोन पनि स्ट्रङ बनेको देख्न सकिन्छ। अझै बाँकी छ, 7579 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने अवस्था त्यस्तो देखिँदैन भने मनी फ्लो इन्डेक्सले पनि यसमा पनि त्यसै गरी काम गरेको छ, पैसा चाहिँ भित्रिँदैछ भन्ने कुराहरू देखाइराखेको छ। अलिकति प्राइस करेक्सन हुन्छ भने पनि नडराउने, तर तपाईहरुले यसमा यो कुरालाई चाहिँ ख्याल गर्दै गर्नु पर्यो। र धेरै सर्ट टर्ममा लिएको स्टकहरू छ भने चाहिँ तपाईहरुले स्टप लस हिट हुन्छ भने चाहिँ निस्किने र फेरि अलिकति भोलिपल्ट पर्सिपल्ट अलिकति सस्तोमा किन्ने सम्भावना चाहिँ रहिरहन्छ। त्यो फेरि अब यो मासतिर फर्क्यो गइहाल्छ भन्ने चाहिँ होइन है, प्राइस करेक्सन अलिकति लम्बिन सक्छ, यसमा यो मनी चाहिँ इन्ट्री हुँदै गर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ ध्यान पुर्याउनु पर्यो। जस्तो यहाँ तपाईहरुले यहाँदेखि हेर्नुहुन्छ भने प्राइस करेक्सन चाहिँ लम्बेको छ, तर मनी फ्लो इन्डेक्स चाहिँ माथि माथि सरिराखेको छ। यो भन्नुको मतलब चाहिँ पैसा चाहिँ इन्ट्री हुँदैछ है, घटेर सस्तो सस्तोमा किनेर माथि माथि गइराखेको छ भन्ने सङ्केत देखिरहेको छ भने त्यहाँबाट प्राइस पछि एउटा राम्रो स्विङ आएको अवस्था छ। त्यसै गरी यता पनि हेर्न सक्नुहुन्छ, यो बाहेक यता पनि छ, तपाईहरुले ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ। सो त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यही देखिएको छ, सपोर्ट जोन ब्रेकडाउन भइसकेको छैन, यद्यपि यो इन्टायर जोनै सपोर्ट जोन छ इन्भेस्टमेन्टमा, भनेपछि यो कुनै पनि ठाउँबाट जान सक्छ। सो घट्दाखेरि पनि अलिकति घट्छ भने पनि यो मनी फ्लो इन्डेक्सलाई चाहिँ तपाईहरुले रेगुलर हेर्नु पर्यो, बढ्दैछ कि घट्दैछ। यहीँबाट फेरि तलतिर आउन थाल्यो भने भएन होइन, यहीँबाट भोलि मार्केट घट्दा फेरि तलतिर जान थाल्यो भने भएन। तर मार्केट घट्ने यो चाहिँ मास्तिर मास्तिर जाने भयो भने तपाईँहरू केही समय होल्ड गर्न सक्नुहुन्छ, यो कुनै पनि जोनबाट माथि जाने सम्भावना रहन्छ। त्यसै गरी होटल सेक्टर हेर्ने हो भने मनी फ्लो पनि तलतिरै गइरहेको छ र यसले हामीलाई सर्ट टर्ममा जहाँबाट निस्क्यौँ हामी यहाँ माथिबाट वान क्यान्डल सेल आउँदा अथवा ट्रेन्ड लाइन ब्रेकआउट हुँदाखेरि ब्रेकडाउन हुँदाखेरि निस्क्यौँ, र अहिलेसम्म अब सर्ट टर्मको लागि इन्ट्रीको लागि कुनै पनि सेटअप बनेको छैन। यद्यपि यो तल सपोर्ट जोनमा आएको छ भनेपछि अब सस्तोमा लिन चाहने साथीहरूले चाहिँ यो ठाउँमा पार्सियल्ली किन्ने हो, पार्सियल्ली किन्ने हो। यदि योभन्दा तल 6623 भन्दा तल जान्छ भने स्टप लस लगाउँछु भनेर यो ठाउँमा पार्सियल्ली किन्ने हो, स्टप लस हिट नहुन्जेलसम्म बसिराख्ने हो। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स पनि तल आइपुगेको छ र सपोर्ट जोनमै छ। अब योभन्दा तल नजाउन्जेललाई हामी यसलाई 13,090लाई सपोर्ट जोन मान्छौँ। यो कुनै पनि ठाउँबाट एउटा बाउन्स चाहिँ आउन सक्ने सङ्केत यसमा पनि मनी फ्लोले देखाएको छ। ब्याक टेस्टिङ आफैले गर्नुहोला, मैले अगाडि भनिदिएकै छु। सो नन लाइफको कुरा गर्ने हो भने नन लाइफ एग्रेसिभली घटिरहेको छ, मनी फ्लो पनि बाहिरको देखिन्छ। यद्यपि यहाँ हामीसँग अब एउटा सपोर्ट जोन बाँकी छ, यहाँबाट फर्किने सम्भावना पनि रहन्छ। मनी फ्लो तल तल जाँदै गर्दाखेरि पनि बाउन्सहरू चाहिँ आउँछ है, नआउने होइन। यद्यपि यो हुँदै आएको चाहिँ हामीलाई अर्ली सिग्नलको रूपमा हामीले हेर्छौँ। सो यहाँबाट आउन पनि सक्छ, यो ट्रेन्ड लाइनको आसपाससम्मको अथवा यो जोनसम्मको भए पनि एउटा कुनै बाउन्स ब्याकको लागि अपेक्षा गर्न सक्छौँ। त्यसै गरी फाइनेन्समा पनि राम्रो सेटअप बनिराखेको देख्न सकिन्छ। मनी फ्लो इन्डेक्स माथि गइराखेको छ भने यसले यो ब्रेकडाउन पनि दिएको छैन। यदि ब्रेकडाउन दिइहाल्यो भने पनि हामीले यसले नयाँ लो बनाउँदैन। सो पार्सियल्ली बिस्तारै किन्यौँ भने मासतिर जाँदा कुनै पनि ठाउँमा बाउन्स आउँदाखेरि चाहिँ यसमा प्रफिटमा निस्किने सम्भावना रहन्छ। हाइड्रो पावर सेक्टरले पनि अलिकति मासतिर फर्केको देखाएको छ। ठुलो क्यान्डलसहित गिरावट हुँदाखेरि मार्केट र भोल्युम पनि हिजो अस्तिको भन्दा अलिकति बढेरै आएको छ, तर एमएफआई चाहिँ मासतिरतिरै गएको छ भनेपछि पोजिटिभ हुने ठाउँहरू छन्। यद्यपि अलिकति तल आएर माथि फर्किने सम्भावना पनि रहन्छ। प्राइस करेक्सन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भुल्नु भएन। यसले आफ्नो सपोर्ट जोनभन्दा तल आइसकेको छ भनेपछि ट्रेडिङ सेक्टरमा पनि देखिएको छ, यो अगाडिदेखि नै देखिराखेको छ र यो जुन दिनदेखि देखिएको छ त्यो दिनदेखि नयाँ लोहरू फर्मेसन भएको छैन, माथि माथि नै गएको छ भनेपछि कुनै दिन एक दुई दिन मजाले बढ्न पनि सक्छ। सो यसमा चाहिँ मैले तपाईँहरूलाई इन्ट्रीको लागि सल्लाह चाहिँ दिन्न। महँगो सेयर छ, घट्यो भने पनि धेरै घट्छ, घट्यो भने त 10% हो, तल गयो भने 10% हो, माथि गयो भने 10%। जुन 200को सेयर लिनुभयो भने पनि त्यही हो, यो 5-10 हजारको सेयर लिनुभयो भने पर्सेन्टेजको हिसाबले घट्ने हो, त्यसमा फरक पर्दैन। उही एक कितामा धेरै घट्यो भने जस्तो देखिने भएर मात्र त्यो धेरै हो कि जस्तो लाग्छ, तर घट्ने भनेको पर्सेन्टेजमा हो, पर्सेन्टेजमा घट्ने भनेको जुनमा घट्यो भने बराबरी नै हो है। सो रिस्क लिने साथीहरूले रिस्क लिने ठाउँमा छ, नयाँ लो बनाउने सम्भावना देखिँदैन। सो यो ठाउँमा लिएको साथीहरूले खातामा आएपछि राखिराख्नुभयो भने कुनै पनि दिन यसरी माथि गएको बेलामा 5-10% मजाले लिन सकिने चाहिँ छ। त्यसै गरी माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्स आज 3 दिन बनेको क्यान्डलहरू चाहिँ एउटै क्यान्डलले खाइदिएको छ। यद्यपि अब यो सपोर्ट जोनभन्दा तल जान्छ भने चाहिँ यो एकदम नेगेटिभ हो, यहीँबाट फर्किन्छ भने एकदम राम्रो रूपमा हेर्न सकिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क तल झरिरहेछ। अब यो मनी फ्लोले पनि यो ट्रेन्ड लाइनलाई सपोर्ट लिने सम्भावना रहन्छ भने मार्केट अझै तल लगभग 5700 को आसपाससम्म आउने सम्भावना चाहिँ देखिन्छ। मार्केटको बारेमा यति नै भने अब लाग्छु हिजो र अस्तिको भिडियोमा साथीहरूले सोध्नुभएको प्रश्नतर्फ। एकजना साथीले सोध्नु भएको छ एमडिबी 646मा किने ठिक गरेँ भनेर सोध्नु भएको छ। आजै किन्नु भएको जस्तो छ। अब ठिक गर्नुभयो गर्नु भएन थाहा छैन, मैले तपाईँहरूलाई कसरी किन्ने भन्ने पनि भिडियो बनाइदिएको छु, गएर हेर्नुहोस्, अलिकति मेहनत गर्नुहोस् होइन। अब यो देखिन्छ चाहिँ कस्तो भन्ने हिसाबको कुरा गर्छु, ठिक गरेँ गरिनँ त्यसपछि आफैले बुझ्नुहोस् है। सर्ट टर्ममा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई बाई सिग्नल कहाँ आयो, यसको यो ठाउँमा आयो बाई सिग्नल हो। 592देखि लिएर 600को बिचमा साथीहरू इन्ट्री गर्नुभयो। यो ठाउँमा इन्ट्री गरेपछि अब सेल सिग्नल कहाँ आयो भन्दा सर्ट टर्ममा लिएको साथीहरूले त सेल गर्नु पर्यो। ट्रेन्ड लाइनको हिसाबमा हेर्ने हो भने यहाँ आएको छ यो क्यान्डलमा हो, 709देखि लिएर 791मा निस्किनु पर्ने छ। यो दुवै यो ट्रेन्ड लाइनको हिसाबले पनि सेल सिग्नल आएको छ र वान क्यान्डल सेल पनि आएको छ भनेपछि तपाईँ यो ठाउँमा चाहिँ निस्किने हो होइन। यो ठाउँमा निस्केको साथीले अब यो टुप्पामा गएर किनौँ भन्ने चाहिँ मान्यता राखिँदैन है। मैले चाहिँ तपाईँहरूलाई बेसमा किन्नलाई सिकाइराखेको छु र बेस जोनमै किन्ने हो। तपाईँहरूलाई मैले बारम्बार भनेको थिएँ, हेर्नु भएको थियो भने यो ठाउँमा चाहिँ रेसिस्टेन्स लिन सक्छ भन्ने कुरा गरेको थिएँ। नभन्दा यहीँ पुगेर ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, वान क्यान्डल सेल आयो भनेपछि निस्किनु पर्यो।
अब निस्केपछि त त्यत्तिकै छिरिँदैन नि त, सेटअप बन्नु पर्यो। ट्रेड गर्ने साथीहरूको लागि सेटअप बन्नु पर्यो भने लङ टर्ममा गर्ने साथीहरूले पनि तल तल किन्ने हो क्या, जहाँ बेस जोन छ, जहाँ सपोर्ट जोन छ त्यो ठाउँमा किनेर चाहिँ माथिको लागि हेर्ने हो। टुप्पामा किनेर चाहिँ लगानी गऱ्यो भनेर त हुँदैन। तपाईँले अब आज किन्नु भएछ, सेटअप बनेको छैन, यद्यपि यो सपोर्ट जोनमा चाहिँ आउँदैछ भनेपछि अब तपाईँले यो ठाउँमा किन्नुभयो भने तपाईँलाई अब यो टुप्पामा किने नि स्टप लसको जोन चाहिँ यो नै हुन्छ है। तपाईँले किन्न जान्नु भएन होला, आफ्नो ठाउँमा छ, यो ठाउँमा नै स्टप लस भनेको 559 हो, योभन्दा तल गयो भने नबस्ने हो होइन। अब यहाँबाट झर्दाखेरि चाहिँ अब भोलिका दिनदेखि बिस्तारै बिस्तारै अब ठ्याक्कै यहीँ आउँछ भन्न सकिँदैन, अब यहीँ आउँछ भन्न सकिँदैन, स्टक राम्रो छ किन्नु परेको छ भने अब यहाँबाट तपाईँले पार्सियल्ली किन्ने हो। 1000 किता किन्नु छ भने 100 किता 100 किता 100 किता जति झर्छ त्यति 100 किता किन्दै जाने हो, यहाँसम्म किन्ने हो। यहाँसम्म किनेपछि अब यहाँ रोकिने हो, फेरि यहाँसम्मै किन्ने होइन कि यहाँभन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने। यहीँसम्म किन्न थाल्नु भयो भने त तपाईँको खातामा आउँदैन, स्टप लस कसरी गर्नुहुन्छ फेरि हो। सो स्टप लस गर्न नि त भ्याउनु पऱ्यो नि त। तपाईँले यहाँसम्म किन्नुहुन्छ भनेपछि तपाईँको यहाँबाट घट्दाखेरि कति घट्छ, यहाँदेखि किन्न थाल्नुभयो ल मानौँ होइन, यहाँसम्म किन्नुभयो भने 9% घट्छ तपाईँको, ओभरअलमा 10% घट्छ भनेपछि तपाईँले पार्सियल्ली किन्नुभयो भने कति हुन्छ तपाईँको एभरेजिङ 5% लस हुन्छ यहाँसम्म आइपुग्दाखेरि हो, 5% लस यहाँसम्म हुन्छ। अब तपाईँले यहाँ अलिक तल यहीँबाट फर्क्यो भने भइहाल्यो, तपाईँको टार्गेट केही नभए भने यो पहिलाको हाई हुन्छ, लोवर हाई बनाएर गएको छ, अझ माथि जाने सम्भावना हुन्छ। नभए भने पहिलाको हाईसम्म तपाईँले टार्गेट राख्नुभयो भने यहाँसम्म गर्दाखेरि कति हुन्छ भन्दा 24% रिटर्न तपाईँले हात पार्न सक्नुहुन्छ। 24मा तपाईँको 4-5% लस गर्दाखेरि 20%को रिटर्न लिएर निस्किनुहुन्छ भने घाटा खानुभयो भने यहाँसम्मको खानुहुन्छ भन्दाखेरि तपाईँले एभरेजमा गर्दै आउँदाखेरि यहाँसम्म घाटा 15% भनेको 7.5%को हाराहारीमा चाहिँ घाटा हुने सम्भावना रहन्छ। सो त्यसरी तपाईँले अलिकति बरु 1000 किता किन्नु छ भने माथि माथि चाहिँ थोरै थोरै किन्ने के, 1000 किता किन्नु छ भने बरु 50 किन्नुहोस्, 10 20 किन्नुहोस्, जति तल आउँछ अनि 50 यहाँ किन्नु भने यहाँ तल आउँदा 100 थप्नुहोस् अनि 200 भनेपछि यो तल्लो पोइन्टमा चाहिँ धेरै पर्ने गरेर किन्ने हो। अब होइन यहाँ किन्नुभयो 20 किता, यहीँबाट चाहिँ अब बाइङ सेटअप बनिदियो, यहीँबाट बन्न नि त सक्यो नि त, तलै आउँछ भन्ने छ र होइन, छैन नि त। यहीँबाट बाइङ सेटअप बन्यो भने तपाईँको buying setup perfect buying setup बनेपछि अनि बाँकी कति किन्ने हो त्यसपछि किन्ने हो। फेरि तपाईँको स्टप लस कहाँ हुने भयो त, अब यहाँ हुने भयो, यो 642मा हुने भयो। सो पार्सियल्ली किन्न सिक्नु पर्यो। सो अब एकैचोटि किन्नुभयो भने तपाईँलाई अब यहाँसम्म आइपुग्यो भने त यो मार्केट भोलि यहाँसम्म नआउला भन्न सकिँदैन भनेपछि यहाँसम्म आइपुग्दाखेरि त तपाईँलाई 11% भइसक्यो, तपाईँको स्टप लस त माथि नै हिट हुने भयो होइन, जबकि स्टप लसको पोइन्ट यहाँ तल छ। अब यहाँसम्म बस्नुभयो भने तपाईँलाई 15% जतिको ऊ हुन्छ, तपाईँ प्यानिक भइसक्नुहुन्छ हो। सो त्यो कुराहरू चाहिँ किन्दाखेरि ख्याल गर्नु पर्यो। अब ठिक गरे गरिनँ भन्ने चाहिँ अब भोलि नै बढ्यो भने तपाईँलाई ठिक गरे जस्तो लाग्छ होइन, घट्यो भने त अनि फेरि प्यानिक हुनुपर्छ। सो सेटअपलाई चाहिँ कुर्नु पर्यो, सेटअपहरू बनाउन जान्नु पर्यो है। जान्नुहुन्न भने यहाँ भिडियो बनाइदिएको छु, गएर हेर्नुहोस्। प्रफिट बुकिङको पनि भिडियो बनाइदिएको छु, गएर हेर्नुहोस्, सिक्नुहोस्, त्यसपछि लाग्नुहोस् है। पैसा बनाउन त्यति सजिलो छैन। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ एनजिपिएल र सानिमा एनालाइज गरिदिन्न भनेर सोध्नु भएको छ भने सानिमामा अर्को एकजना साथीले नि अहिलेको जोनमा बाई गर्ने कस्तो हुन्छ, बाई जोन कुन हो सानिमाको भनेर सोध्नु भएको छ। सो पहिला एनजिपिएलको कुरा गरौँ। एनजिपिएल चाहिँ मैले बारम्बार भनेको छु, जो रेगुलर साथीहरू हुनुहुन्छ भने यहाँदेखि बढेको स्टक हो, यसैमा मात्र तपाईँको 212%को रिटर्न दिइसकेको छ। सो 212%मा बढेर तपाईँको 100% यसले के पनि दिएको छ त, राइट सेयर पनि दिएको छ भनेपछि यो कति भयो, 400%मा गइसक्यो। 400%को रिटर्न दिइसकेको स्टकले कति दिने एकपल्टमा भन्नु त, 400 भनेको 400 गुणा भनेको 1 लाख थियो भने 4 लाख बनिसक्यो मान्छे होइन। अब सधैँ बढेको बढै गर्छ भन्ने त हुन्न, काहीँ गएर त थकै मार्नु पर्यो हो। सो थकै मार्दैछ। मैले जो साथीहरूलाई यो मैले भनेअनुसारले बाई गर्ने साथीहरू कोही पनि फसेका छैनन्। यहाँ सेटअप बन्यो, फेरि कहाँ गएर निस्किनु पर्यो, यहाँ निस्किनु पर्यो। कोही फस्यो त यहाँ प्रफिटै कमाएर निस्क्यो, यहाँबाट निस्क्यो।
यतापट्टि सेटअप त्यस्तै छ त, यो मैले पहिल्यै तपाईँहरूलाई बनाएर देखाएको सेटअप हो है, बाँकी आफै बनाउनु, हिजोको भिडियो हेर्नुहोस्। होइन, अब यो ब्रेकआउटमा छिर्यो, कोही साथीहरू ब्रेकआउट पनि हुन्छ, मैले पनि लिएको थिएँ, यो ब्रेकआउटमा पनि लिनको लागि लिन सक्नुहुन्छ भनेको थिएँ हो। तर तपाईँहरूको स्टप लस कहाँ थियो भन्दाखेरि यो 425 400 भन्दा तल गयो भने चाहिँ बस्नु भएन भन्ने कुरा होइन, यो तल गरेको थिएँ त्यो चाहिँ यहाँ यो नै तपाईँहरूको स्टप लस थियो, 425 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्नु पर्यो भन्ने कुरा मैले गरेको थिएँ। सो जसले स्टप लस गर्नु भएन, अब यसको कहाँसम्म आउने सम्भावना छ भन्दाखेरि यो इन्टायर जोनमा यो 396देखि 373सम्मलाई चाहिँ एउटा सपोर्ट जोन छ। यहाँभन्दा नि तल गयो भने चाहिँ तलै अझ तल जाने सम्भावना नि रहन्छ, यहाँबाट फर्क्यो भने चाहिँ फर्क्यो। अब तपाईँलाई बाइङको लागि के गर्ने भन्दा बाइङको लागि चाहिँ अब बाइङको लागि सोध्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पऱ्यो है, योभन्दा माथि सस्टेन हुनु पऱ्यो मार्केट, त्यसपछि मात्र बाई गर्ने होइन भने अब यो जोनको आसपासमा आउँदाखेरि अब हामीले रिस्क लिएर योभन्दा तल भनेको 373 भन्दा तल गयो भने स्टप लस लगाउँछु भनेर अलिकति मासतिर आउँदा 394 90को आसपासमा आउँदाखेरि हामीले बाई पोजिसन लिन सकिन्छ। तर एकदम टाइट स्टप लसलाई चाहिँ भुल्नु भएन, घट्न पनि सक्छ, रिटर्न धेरै दिइसकेको छ, यस्तै ठाउँमा फसाइदिन्छन् हो। एउटा यो ठाउँमा गुड न्युज आउनु भनेको यो तलबाट खेलाडी निस्किने हो, 400% फाइदा भइसकेको छ, को बसिरहन्छ, बेचेर हिँडिदिन सक्छन्। सो यस्तो ठाउँमा चाहिँ एकदम केयरफुल हुनु पर्यो। त्यसै गरी अर्को सानिमा ब्याङ्कको कुरा गर्ने हो भने सर्ट टर्ममा लिनुभएको साथीहरूले जसले ट्रेडको लागि लिनुभएको थियो उहाँहरू यहाँ निस्किसक्नुभयो है, त्यही मान्यता राख्छु म। यहाँबाट जहाँ यहाँ सेटअप बनेको थियो यहाँबाट निस्किनु इन्ट्री भएको साथीहरू यता निस्किसक्नुभयो। जो लङ टाइम टर्मको लागि बस्छु भन्ने साथीहरू हुनुहुन्छ हो, ब्याङ्किङ सेक्टरमा प्राय गरेर लङ टर्मको लागि बस्ने हो। सो अब लङ टर्ममै लागि गर्नेहरू साथीहरू पनि जसको प्लेजमा छ त्यसको चलाइरहनु परेन अहिले है, यहीँबाट झर्दाखेरि चलाउनु परेन, बरु अलिक तल आउँछ भने थपिदिँदा हुन्छ। जसको प्लेजमा छैन भने योभन्दा पनि तल गयो, 355 भन्दा पनि तल गयो भने चाहिँ निस्किने, यहाँबाट निस्किनु भयो भने तपाईँले फेरि कहाँ 334 अथवा 330को आसपासमा फेरि किन्न पाउनुहुन्छ, यतातिर किन्ने, यो ठाउँबाट निस्किँदाखेरि राम्रो हुन्छ। होइन भने तपाईँहरूले यदि यो ठाउँमा किन्नुहुन्छ भने यो ठाउँ चाहिँ स्टप लस 355 भन्दा तल गयो भने चाहिँ स्टप लस लगाउनु पर्ने देखिन्छ। अहिलेको लागि सपोर्ट जोन 355लाई हेर्दै गर्नुपर्ने देखिन्छ। अब यतिखेर बाई गर्नको लागि चाहिँ तपाईँले कम्तीमा पनि योभन्दा माथि जानु पर्यो है, मार्केट योभन्दा माथि जानु पर्यो। भोलि यहाँबाट खस्यो भने भएन, योभन्दा माथि सस्टेन हुन थाल्यो, भोल्युम बढ्न थाल्यो भने तपाईँले लिन सक्नुहुन्छ। होइन भने अहिले चाहिँ बेस्ट बाई जोन भनेको तपाईँले यता कुर्दै गर्ने हो, 342को आसपासमा आउँछ भने पार्सियल्ली किन्न थाल्ने हो। होइन भने यहाँबाट फर्किन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने त्यो ठाउँमा लिन सक्नुहुन्छ सर्ट टर्मको लागि लिनको लागि चाहिँ। यति नै भने तपाईँलाई बेस्ट बाई जोन भनेको 340 41सम्म हेर्दै गर्नुहोस्। यदि यो ठाउँमा आएन, यो माथिबाटै कुनै बाइङ सेटअप बन्यो भने अनि त्यो सेटअपमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले प्रोफिल 574को बाई छ, भिजन हाइड्रो 635को छ, के गर्ने भनेर सोध्नु भएको छ। अब प्रोफिल 574 भनेपछि यतातिर फस्नु भएको छ हो, यतैतिर फस्नु भएको होला। यसमा मैले अस्ति नैदेखि तपाईँहरूलाई के भनेको थिएँ, फाइनेन्समा यो माथिबाट ट्रेन्ड लाइन बनेको छ है, त्यो सेक्टरमा नि हेर्नुहोस्, सेक्टरमा नि त्यही हो, यसमा नि त्यही हो। ठ्याक्कै रेसिस्टेन्स जोनमा चाहिँ लिनुभयो तपाईँले। मैले फाइनेन्सको सबै साथीहरूलाई घटेको बेलामा यो ठाउँतिर चाहिँ नयाँ लो नबनाउने भयो, यो ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ, यो ठाउँतिरको प्रफिट लिने गरेर यदि योभन्दा ब्रेकआउट भयो भने तत्काललाई 649 भनेको थिएँ हो। भनेपछि तपाईँ यो ठाउँमा फस्नुभयो। अब फसेपछि त यो त प्रफिट बुक गर्ने ठाउँमा गएर फस्नुभयो क्या तपाईँ, यहाँबाट त प्रफिट बुक गरेर निस्किने, यता इन्ट्री गरेको साथीहरू निस्किने ठाउँमा गएर फस्नुभयो। एउटा कुरा रेसिस्टेन्स जोनमा थियो, यहाँ यसरी रेड क्यान्डलहरू बन्न थालेपछि सर्ट टर्ममा गर्ने साथीहरू निस्किने हो। यो ठाउँ किन्न जान्नु पऱ्यो, त्यही भएर किन्न सिक्नुहोस्। अनि त्यसपछि यहाँ गएपछि चाहिँ अब यहाँ त फस्नुभयो तपाईँ। अब फसेपछि के गर्ने त भन्दा अब यसले नयाँ लो चाहिँ बनाउँदैन होला, 471 भन्दा तल जाँदैन। अब पैसा छ भने अलिकति तल आउँदाखेरि भोलिको दिनमा 491 90को आसपासमा आउनु पाउनुभयो भने 490को आसपासमा फेरि 50% थपिदिने, एभरेजिङ गर्ने। अनि माथि जाँदा फेरि पनि तपाईँलाई पहिलो टार्गेट भनेको यही ठाउँ, यो ट्रेन्ड लाइनलाई नै हेर्ने हो। यसलाई ब्रेकआउट दियो भने तपाईँले 600 44-47को आसपासलाई टार्गेट बनाउन सक्नुहुन्छ। त्यसै गरी भिजन लुम्बिनी 635मा फस्नुभएको छ भनेपछि 635 भनेपछि यसमा चाहिँ बरु तल आउँदाखेरि अब योभन्दा तल गयो भने चाहिँ 588 भन्दा तल गयो भने यसको बुक भ्यालुहरू राम्रो छ, नेटवर्कहरू राम्रो छ होइन। सो भोलिका दिनमा राम्रो रिपोर्ट आयो भने माथि जान नि सक्छ, होइन भने पनि अब यो ठाउँभन्दा तल चाहिँ नजाला, 588 भन्दा तल नजाला। अब यो ठाउँमा तपाईँले अलिकति तलतिर आउँछ भने एकचोटि एभरेजिङ गर्नुहोस्, 588 भन्दा तल गयो भने निस्किनुहोस्, स्टप लस लगाउनुहोस्। होइन भने यो ठाउँबाट तपाईँले अब लिने भनेको यो ठाउँतिर लिँदाखेरि तपाईँको पहिलो टार्गेट भनेको 658 नै हो। त्यसपछि फेरि तल आएर फेरि माथि जान सक्छ अनि कुनै बेला ब्रेकआउट दिन सक्छ। सो यस्तो ठाउँमा यस्तो रेसिस्टेन्टको जोनमा सेल सेटअपहरू बन्छ भने त्यो बेला तपाईँले 1 आवरको चार्ट हेर्नु पर्यो, यसरी 1 आवरको चार्ट हेर्नु पर्यो। अनि यसरी यो ठाउँमा यसरी रेसिस्टेन्ट लिन थाल्यो भने चाहिँ मल्टिपल रेसिस्टेन्ट लिन थाल्यो भने निस्किनु पर्यो फेरि, होइन ब्रेकआउट दिएर रिटेस्ट भएर माथि जान थाल्यो भने चाहिँ वेट गर्न सक्नु। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ युएसएलबी कस्तो छ भनेर सोध्नु भएको छ। युएसएलबी राम्रो छ, राम्रो स्टक हो, त्यही भएर नै यहाँसम्म 3610मा अहिले माइक्रो फाइनेन्सहरू मध्येको दोस्रो महँगो स्टक हो। त्यो भनेको राम्रो भएर नै दोस्रो भएको होइन, राम्रो नभएको भए दोस्रो हुन्थेन। भने यसको अगाडि हेर्ने हो भने यसले रिटर्न पनि राम्रो 6500 को रिटर्न दिएर आइसकेको छ, राम्रो रिटर्न दिएर करेक्सन आएको छ। करेक्सनमा अब यो ठाउँमा कतिन्जेल बस्छ चाहिँ भन्न सकिँदैन। यो ठाउँ भनेको यसको अब कन्सोलिडेसन एरिया छ हो। अब यसमा ट्रेड लिने कसरी भन्दाखेरि अब तपाईँले यो ब्रेकआउट हुन्छ, यो कन्सोलिडेसन ब्रेकआउट हुन्छ भने तपाईँले इन्ट्री गर्ने सर्ट टर्मको लागि हो भने तपाईँको 5000 आसपासको टार्गेट लिएर बस्ने, सिधै टार्गेट त्यही हुन्छ होइन। अथवा यहाँबाट माथि गएपछि फाइदा भएपछि वान क्यान्डल सेल आउँछ भने प्रफिट बुक गर्ने, होइन भने अहिलेको तत्कालको लागि चाहिँ जो किन्न इच्छुक साथीहरू हुनुहुन्छ भने पनि स्टप लस चाहिँ राख्नु पर्यो। ट्रेडको लागि लिएको स्टकहरूमा स्टप लस चाहिँ राख्नु पर्यो है। भनेपछि अब योभन्दा तल गयो भने एकपल्ट निस्किने, 3500 भन्दा तल गयो भने योभन्दा तल अहिले लामो समयदेखि यो यसलाई सपोर्ट बनाइराखेको छ भनेपछि 3511 भन्दा तल गयो भने निस्किने, फेरि यो 3200को आसपाससम्म पुग्न सक्ने सम्भावना हुन्छ जो साथीहरूले किन्नु भएको छ भने पनि। होइन किन्नु भएको छैन भने अब ब्रेकआउट कुर्ने हो है, भोल्युमसहित ब्रेकआउट हुन्छ भने ब्रेकआउटमा इन्ट्री गर्ने, स्टप लस राखेर। बाँकी कुरा सबै कुरा राम्रो छ, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन, राम्रो भएरै महँगो भएको छ। सो अर्को साथीले सोध्नु भएको छ, एकजना साथीले स्टेफेन शेर्पा भन्ने साथीले सोध्नु भएको छ, सरको भिडियो हेरेर एएचपिसी र अपी किनेको लास्टै घाटा भयो भनेर भन्नुभएको छ। लास्टै भनेको कति हो, यहाँतिर दिएको हो मैले होइन। सो सबै साथीहरूलाई यो सपोर्ट जोनको आसपासमै छ, राम्रो सेटअप बनाएको छ र घट्दाखेरि पार्सियल्ली लिनुहोस् भनेर भनेको है मैले। घट्दाखेरि पार्सियल्ली लिनुहोस् भनेको तपाईँलाई भिडियो, त्यही भएर साथीहरू कति साथीहरूले तल ल यसले यो स्टक दियो भनेर नाम लेखिदिनुहुन्छ, त्यही नाम लिएर कुदेर गएर किनेछ। भिडियो हेर्नु पऱ्यो नि त, पुरा भनेको कुरा राम्रोसँग सुन्नु पऱ्यो हो। सो मैले के भनेको थिएँ, पार्सियल्ली किन्नुहोस् है भनेको थिएँ। घट्दाखेरि यहाँसम्म आउन सक्छ, यो सपोर्ट जोन हो होइन। सो मैले तपाईँहरूलाई यही जोन देखाएको थिएँ, 293देखि 283को जोनसम्म आउन सक्छ। त्यहाँसम्म आउँदाखेरि तपाईँहरूले पार्सियल्ली किन्ने गरेर जानुहोस्, माथि जाँदाखेरि फाइदा हुने सम्भावना छ, यो ब्रेकआउट हुने सम्भावना छ भनेको थिएँ हो। तपाईँहरू यो एरियामा पर्नु भएको छ भने पार्सियल्ली किन्दै आउनुभयो भने यहाँसम्म आइपुग्दा कति घट्यो, 10% घट्यो। 10% भनेको पार्सियल्ली किन्दाखेरि एभरेजमा 5% मात्र घाटा भयो होला हो। 5% घाटा भनेको धेरै घाटा होइन नि यार, यहाँसम्म कुर्नु त पऱ्यो नि, तपाईँले किन्ने बित्तिकै फुत्त माथि गइहाल्नु पर्ने हो र। त्यो हो भने तपाईँ चाहिँ दम हुनु पऱ्यो, लिएर जाने सक्ने पैसा हुनु पऱ्यो होइन। होइन भने चुप लाएर बस्नु पऱ्यो, धैर्य त देखाउनु पऱ्यो। तपाईँले किन्ने बित्तिकै फुत्त जाने, मैले दिने बित्तिकै फुत्त जाने भएदेखि त सबै मेरै भिडियो हेरेर किने भइहाल्थ्यो नि, त्यस्तो हुन्न नि त। भनेको कुराहरू फलो गर्नु पऱ्यो, सुन्नु पऱ्यो, राम्रोसँग बुझ्नु पऱ्यो है। अनि योभन्दा तल गयो भने स्टप लस लगाउने हो, 277 भन्दा तल गयो भने स्टप लस लगाउने हो। स्टप लस गर्दै गर्दाखेरि तपाईँको यहाँभन्दा स्टप लस भयो भने 10% भनेको 5%को एराउन्डमा एभरेजमा स्टप लस पर्छ भने तपाईँलाई माथि गयो भने कतिको रिटर्न आउँछ, यहीँबाट माथि गयो भने यहाँसम्म मात्र गयो भने नि 13-14%को रिटर्न आउँछ भने यहाँ तल हुँदा 5%को। तर जाने सम्भावना फर्क्यो भने कहाँ छ त भन्दा यो हाईलाई तोडेर जाने सम्भावना छ, रिटर्नै हुने सम्भावना छ। त्यस्तै अपीको कुरा गर्ने हो भने अपी पनि यो ठाउँसम्म आइपुग्न सक्ने सम्भावना छ। अल्टिमेटली नयाँ लो चाहिँ बनाउने सम्भावना कम देखिन्छ भनेको थियो।
सो नयाँ लो अहिलेसम्म नि बनाएको छैन, योभन्दा तल जानु पर्यो नयाँ लो बनाउनु। योभन्दा तल गयो भने हामी के गर्छौँ, स्टप लस गर्छौँ। स्टप लस गर्ने गरेर पार्सियल्ली किन्ने भनेको के हो भन्दाखेरि यहाँबाट तपाईँले किन्दै जानुभयो भने यहाँसम्म किन्नु भएको छ भने 7% हो। 7%मा तपाईँले 1000 किता किन्नुभयो, कति किन्नुभयो आफ्नो ठाउँ छ। अब तपाईँको एभरेज लस कति भयो, 3%, 3.5%को हाराहारी, 3.5 पनि भएन, 3%को हाराहारीमा तपाईँको एभरेज लस भएको छ हो। अब यहाँसम्म आउँदाखेरि स्टप लस गर्दासम्म तपाईँको एभरेजमा 4%को हाराहारीमा स्टप लस गर्नुपर्ने हुन्छ भने यहाँबाट माथि गयो भने कहाँसम्म जान्छ भन्दाखेरि यसले हाई तोड्यो भने हाई तोडेरै जाने सम्भावना हुन्छ, नतोडे पनि तपाईँ यहाँबाट फेरि सप्लाई आयो भने निस्किँदाखेरि प्रफिटमै 2-3% मात्र भन्यो भने प्रफिटमै निस्किनुहुन्छ, घाटामा निस्किनु पर्ने अवस्था छैन। त्यसरी ट्रेड गर्नु पर्यो, बुझेर ट्रेड गर्नु पर्यो, पुरा हेर्नु पर्यो होइन। त्यसपछि भिडियो मात्रै हेरेर भएन, आफ्नो गिदी पनि लगाउनु पर्यो, दिमाग लगाउनु पर्यो क्या, भगवान्ले दिनुभएको त लगाउनु पर्यो नि, दायाँ बायाँ हेर्नु पर्यो, कसैले भनौँ भन्दैमा गएर हाम फालिहाल्नु त भएन नि त। त्यही भएर तपाईँलाई मैले डिस्क्लाइमर राखिदिएको छु, थप अध्ययन गर्नुहोस् है भनेको छु, तपाईँलाई वाच लिस्टमा राख्न दिएको। वाच लिस्ट भनेको किनिहाल्ने होइन, गएर राख्ने एकातिर ब्रेकआउट अथवा के के भनेको छ त्यो कुराहरूको अध्ययन गर्ने अनि त्यसपछि किन्ने हो। यो कुरालाई भोलिका दिनमा ख्याल गर्दै गर्नु। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ आरएसडिसी भनेर सोध्नु भएको छ। आरएसडिसी मात्र भन्नुभएको छ, के सोध्नु भएको छ थाहा छैन, तर तत्काल हेर्दाखेरि यसमा पनि सर्ट टर्मको मोमेन्टम लुज भइसकेको छ, वान क्यान्डल सेल आइसकेको छ, 1 आवरमा गएर हेर्नुभयो भने ट्रेन्ड लाइन ब्रेकडाउन भइसकेको छ भनेपछि अब आउने सम्भावना चाहिँ नेक्स्ट बाइङ सेटअप बनेको छैन। अब आउने सम्भावना भनेको तपाईँको 685देखि 611सम्म, 711सम्म आउने सम्भावना छ। सो 711को आसपास आइ नै सकेको छ। अब यो ठाउँबाट नयाँ लो चाहिँ नबनाउला हो। सो तपाईँले अब यो 700 भित्र प्रवेश गर्यो भने तपाईँले बिस्तारै पार्सियल्ली किन्न सक्नुहुन्छ। तपाईँले स्टप लस चाहिँ कहाँ लगाउनु, 642 भन्दा तल गयो भने स्टप लस लगाउँछु भनेर 600 भित्र इन्ट्री गरेपछि तपाईँले बिस्तारै लिँदै गर्न सक्नुहुन्छ। छ भने होल्ड गर्ने, एभरेजिङ गर्ने, धेरै लस भएको छ भने माथितिर हुनुहुन्थ्यो भने। सो एसएलबिबिएल सप्लाई कम छ, डिभिडेन्ड क्यापेसिटी पनि राम्रो छ भनेर सोध्नु भएको छ। सो डिभिडेन्ड क्यापेसिटी राम्रो होला, तर राम्रो छ सबै कुरा, 39% नेटवर्क पनि ठिकठाक छ होइन। भनेपछि अब यो डिभिडेन्ड क्यापेसिटी चाहिँ कस्तो भने अब भोलिको दिनमा त्यो 15% खुल्नु पऱ्यो पहिला त। 15%को क्याप खुलेको अवस्थामा यसको भविष्य राम्रो छ। सो अब यस्तोमा राम्रो छ भनेर यहीँ किन्ने होइन, सेटअपहरू बन्नु पऱ्यो हो। सर्ट टर्मको सेटअप एउटा मोमेन्टम लुज गरिसकेको छ, हामीले सर्ट टर्मबाट चाहिँ प्रफिट बुक गरेर निस्किने ठाउँ भइसकेको छ। 1 आवरमा हेर्नु पऱ्यो भने तपाईँले अझै यतातिर नै वान क्यान्डल सेल, यसले धेरै पछि दियो भने यहाँ वान क्यान्डल सेल आइसकेको छ भनेपछि अब नेक्स्ट बाइङ सेटअप बनेको छ त छैन, कम्तीमा पनि यो ट्रेन्ड लाइनभन्दा माथि जानु पऱ्यो है, ब्रेकआउट हुनु पऱ्यो भोल्युम सहित। सो अहिले नेक्स्ट बाइङ सेटअप पनि बनेको छैन भनेपछि सर्ट टर्मको लागि लिन खोज्नु भएको भने अहिले नलिनुहोस्, तत्कालै ब्रेकआउट हुन दिनुहोस्, भोल्युमसहित कारोबार हुन दिनुहोस्। होइन लङ्गर टाइम फ्रेमको लागि लिन खोज्नु भएको भने तपाईँले यो 942 आसपासको जोनलाई 942देखि 890को आसपासमा वेट गर्नुहोस्। यदि यहाँसम्म आएन, गुड न्युजहरू आयो र ब्रेकआउट हुने अवस्था आयो भने सर्ट टर्मको लागि यहाँबाट लिनुहोस्। लङ टर्मको लागि भनेको चाहिँ यो अल टाइम हाईमा गइसकेपछि लङ टर्मको लागि हेर्ने होइन है। लङ टर्मको लागि हेर्ने भनेको तपाईँले यो जोनमा हो, यो अल टाइम हाईमा पुगेपछि लङ टर्मको लागि नहेर्ने, डिभिडेन्ड खानको लागि हो भने तपाईँले यहाँ सेटअप बनेपछि लिन सक्नुहुन्छ। त्यस्तै अर्को साथीले जेबिएलबी र सिबिबिएल कस्तो छ भन्नुभएको छ। जेबिएलबी पनि हो लङ टर्मको लागि बरु अब यस्तो स्टकमा आँखा लगाउँदै गर्ने, सबै कुरा ठिकठाक भएको स्टक छ भने अलिकति तल झर्छ, 1315को आसपासमा आउँछ भने यस्तोमा तपाईँले लङ टर्मको लागि लिन सक्नुहुन्छ। लङ टर्मको लागि लिने भनेर पनि घट्यो भने चुप लाएर बस्ने होइन, स्टप लस चाहिँ राख्ने गर्नुहोस्। कम्ती पनि 1270 भन्दा तल झर्न थाल्यो भने चाहिँ बेचेर निस्किनु पर्यो, अझ तल सस्तोमा किन्न पाइन्छ फेरि भनेपछि लङ टर्ममा झुन्डेर किन बस्नु पर्यो। सो यो स्टक ठिकठाकै छ, सर्ट टर्मको लागि मोमेन्टम लुज गरिसकेको छ भनेपछि अब किन्नको लागि हो भने तपाईँले 1360 भित्र पसेपछि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यहाँदेखि 1317सम्म यदि यो 1270 भन्दा तल गयो भने चाहिँ स्टप लस लगाउने गरेर लिन सक्नुहुन्छ। छ भने अब अहिले धेरै घाटा भइसकेको छ भने होल्ड गर्ने। त्यसै गरी सिबिबिएल भन्नुभएको छ, सिबिबिएलले पनि सर्ट टर्मको मोमेन्टम लुज गरिसकेको छ भनेपछि अझै धेरै घट्यो भने 982को आसपाससम्म पनि आउन सक्ने सम्भावना देखिन्छ है। सो सर्ट टर्मको मोमेन्टम लुज गरेको छ। अब नयाँ इन्ट्रीको लागि कतिखेर लिने भन्दाखेरि अब यहाँबाट यो क्यान्डललाई ब्रेकआउट हुनु पर्यो अथवा झर्दै जाँदाखेरि पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नहुन्जेलसम्म चाहिँ अब हामी सर्ट टर्मको लागि हेर्दैनौँ। भोल्युमसहित घटेको छ भनेपछि अलिकति नेगेटिभ भएको छ। सो साथीहरूलाई यति नै भने, जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।